सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल मार्ग महिनाको 10 गते आज बुधबार र मार्ग शुक्ल पक्षको षष्ठी तिथि, श्रवण नक्षत्र, गण्डयोग, कौलवकर्ण आनन्द आदि योगमा मुदगर योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 26:21 बेला, सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि पनि तपाईँको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग र गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोवृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। मिथुन राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। सिंह राशि वाणीको अनर्थ प्रयोग र बोल्दै गर्दा विचारपूर्ण तरिकाले र कार्य गर्दा पनि सहिष्णु तरिकाबाट गर्नुपर्ने समय छ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग र मित्रबाट विश्वासघात र आफ्नो वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि मित्रको विश्वासप्रद कार्य जोड्न पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ र घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नु समय छ। दिन मध्यम खालको रहेको छ। वृश्चिक राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। बानियान, पशु चौपाई र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। धनुराशि वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्यमा प्राप्त गर्ने, मातापिताको सहयोग प्राप्त रहने, मित्रजन र कुटुम्बीको पनि सहयोग प्राप्तका कारण तपाईँको मन उच्च मनोबलमा वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। मकर राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि व्यय चन्द्रमा रहेका छन्। खर्च कागरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्यहरू यथागतिमा रोकिने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि। मीन राशि हुने तपाईँहरूका लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि रहने, पारिवारिक सामाजिक पक्षहरूमा सबल र सफलता रहने, अधुरा कार्यहरू सहज रूपमा सम्पन्न, यात्रामा सफलता, मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्यजन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।